दर्शकबिन नमस्ते अनि स्वागत छ तपाईलाई फेरि पनि मेरो युट्युब च्यानल नमस्ते दुबईमा। दर्शकबिनहरू, यतिखेर म पूर्वी नेपालको मोरङ जिल्ला स्थित पथरी सनिस्चरे नगरपालिका वडा नम्बर 3 मा रहेको छु, जहाँ आज एउटा राम्रो काम भइरहेको छ। यस पथरी सनिस्चरे नगरपालिका वडा नम्बर 3 ले चाहिँ यस रजत मार्गको आसपासमा रहेका रुख बिरुवाहरूलाई काटेर त्यहाँ भएका फोहोरहरूलाई सफा गरेर चाहिँ एउटा सरसफाइ अभियान सञ्चालन गरिरहेको छ। र आज चाहिँ यहाँ सुरुवात भनेको यस वडा नम्बर 3 को चाहिँ जनता माविका विद्यार्थी लगायत यहाँका जनप्रतिनिधिहरू र स्थानीयवासीहरू मिलेर चाहिँ यस सडकका आसपासमा दुवैतर्फ भएका विभिन्न रुख बिरुवाहरू त्यसैगरी फोहोरहरूलाई चाहिँ फाँकेर सफा गर्ने कार्यक्रम भइरहेको छ। हामीले तपाईहरुलाई स्क्रिनमा पनि देखाइरहेको छौँ त्यो दृश्यहरू जुन तपाईले देखिरहनु भएको छ। यो चाहिँ एउटा सरसफाइको कार्यक्रम हो र आजको भिडियोमा हामी तपाईहरुलाई खास यो सरसफाइ अभियान सञ्चालन गर्नुको उद्देश्य के हो, के को लागि सञ्चालन गर्नुभएको छ र स्थानीयवासीहरूले के भन्नुहुन्छ यस कार्यक्रमको बारेमा र यसै वडाका वडा अध्यक्षसँगका केही प्रतिक्रियाहरू पनि लिनेछौँ। कृपया भिडियोमा निरन्तर रूपमा बस्नुहोला, भिडियोलाई हेर्नुहोला। र यतिखेर चाहिँ मसँग जनप्रतिनिधि पनि रहनुभएको छ यहाँनिर। म उहाँसँग आज यहाँको योजना के हो अनि उहाँले कस्तो अभियान लिनुभएको छ यसको बारेमा चाहिँ यहाँ स्थानीय निकायका वडा नम्बर 3 का अध्यक्ष हुनुहुन्छ, उहाँसँग चाहिँ परिचय सँगसँगै यहाँको बारेमा चाहिँ धेरै जानकारी तपाईँलाई पस्किन लागिरहेको छु। हजुर सर नमस्ते, हजुरको नाम भनिदिनु हाम्रो दर्शकबिनहरूलाई।
नमस्ते, मेरो नाम विजय लिम्बू।
विजय सर, आज यस पथरी सनिस्चरे वडा नम्बर 3 मा चाहिँ एउटा राम्रो अभियान सञ्चालन भइरहेको छ होइन, मैले पनि देख्दाखेरि धेरै खुसी लाग्यो। खास यो सरसफाइ अभियान सञ्चालन गर्नेको उद्देश्य चाहिँ के हो?
यो सरसफाइ अभियान उद्देश्य चाहिँ हाम्रो यो वार्ड नम्बर 3 मा दुईतर्फीबाट बाटो अतिक्रमण भएर बाटोमा हिँड्दाखेरि एक्सिडेन्ट भयो। त्यो बोट बिरुवादेखि लिएर घाँस, कोलाका बिरुवा यी सबैलाई हटाउने अल्टिमेटम सूचना हामीले अग्रिम दिएर पनि आज त्यो समय सीमा सिद्धिएर अनि 5 दिन पछाडिदेखि यो आज सुरुवाती क्रम हो यो। र हामी यो वार्ड नम्बर 3 भरि यो सफाई अभियान तीव्रताको रूपमा अगाडि बढाउँछौँ र यसको उद्देश्य चाहिँ मेन उद्देश्य यो सफा राखौँ। गाउँ टोल, मोटरसाइकल, साइकल, टेम्पू यो सहरी साधनको चाप सँगसँगै अब यता जनताले चाहिँ आफ्नो खेतबारीमा चाहिँ तपाईँको आफ्नो तर्फबाट दुवै तर्फबाट साँघुरोपन हुने गरी लगाइदिएको जुन कोलाका बिरुवा, फुलका बिरुवा यी सबैले गर्दाखेरि यो हटाउनुपर्छ भनेर चाहिँ हामीले यो अभियान आज लिएर आएको।
ओके, यो तपाईँले दुईतर्फी नै फाँडिरहनु भएको छ, हामीले देख्न सक्छौँ होइन। कति राख्नु भएको छ, कहाँसम्मकोलाई चाहिँ फाँड्ने भनेर तपाईँले सुरुवात गर्नुभएको छ?
यो जुन यो रजत मार्गको बाटोको नालादेखि उता व्यक्तिको जग्गाको बोट बिरुवा व्यक्तिलाई नचलाइदिने, नालादेखि यता भित्र रोपिएका जे बोट बिरुवा जेसुकै हुन् त्यसलाई सफा गरेर लाने यो नीति लिएका छौँ हामी।
ओके, जस्तो कि अब रुखहरू ढाल्दै जाँदाखेरि छेउछेउमा फोहोर पनि हुन्छन् होइन, हामीले त पनि देख्न सक्छौँ हाँगा बिगाहरू हुन्छन् र यहाँ रहेका चाहिँ केही झारपातहरू पनि रहेका छन्, यसको व्यवस्थापन कसरी हुन्छ?
यो हामीले घरधनीलाई हामी नै उठाएर लान्छौँ भन्दा उहाँहरूकै अनुरोधमा हामी बाख्रा, खसी, गाईलाई घाँस खुवाउँछौँ, कोलाका पत्ता छन् नलगिदिनु होला भनेर हामीले उहाँहरूलाई ल ठिक छ यो भरेसम्ममा अथवा भोलि बिहानसम्ममा तपाईँहरूले आफ्नो व्यवस्थापन आफै सफा गर्नुहोला भनेर छोडिदिएका छौँ। नभएदेखि हामी ट्र्याक्टर लिएर आउने तयारीमा थियौँ। त्यसो भनिसक्दाखेरि हामीले फेरि किन साथीहरूको लागि आफ्नो घाँस आफ्नै वस्तुलाई खुवाउन् भनेर हामीले छोडिदियौँ। अब यदि उहाँहरूले साफ गर्नु भएन भने भोलि हामी फेरि भोलिदेखि ट्र्याक्टर प्रयोग गरेर हामी अन्त यो फोहोर व्यवस्थापन गरेर कतै लगेर हामी फाल्छौँ।
ओके, जस्तो कि यो बाटोको सरसफाइ सँगसँगै यो नालीको छेउछेउमा चाहिँ केही बाटोदेखि बाटोको जमिनहरू पनि रहेको छ होइन, झन्डै 1-1.5 फुट। यसमा भावी दिनहरूमा तपाईँले यो बाटोलाई पुरेर नालीसम्मै बाटो बनाउने केही योजना छ होला?
यो अहिलेलाई छैन। भावी दिनमा हामी यो बाटोको जुन छेउछेउको 1-2 फुट माटो रहेको छ यसलाई अलिकति व्यवस्थापन, यसलाई यहाँ झार नउम्रिन दिनको लागि केही ग्राभेलहरू लगाएर केही सब सम्भव भएछ भने यो बाटोलाई स्तर उन्नति गरेर यहाँ चाहिँ एकदम क्लियर बाटो, क्लिन बाटो, क्लियर बाटो, दुईतिर ड्रेन शुद्धको योजना छ हाम्रो।
ओके, विजय सर, धेरै धेरै खुसी लाग्यो आज तपाईँले सञ्चालन गर्नुभएको एउटा अभियान राम्रो छ होइन, तपाईँलाई सम्पूर्ण यसै क्षेत्रका बासिन्दाहरूको चाहिँ राम्रो सपोर्ट होस् भन्ने मेरो पनि चाहना छ। र भिडियोको अन्तिममा के भन्न चाहनुहुन्छ जसले भिडियो हेर्दै हुनुहुन्छ, तमाम तपाईँलाई भोट दिएर जिताउने तपाईँका प्रतिनिधिहरू र गाउँका गाउँवासीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म यो अभियानमा, यो बाटो सफाइको अभियानमा सबैले साथ दिउन्, सबै साथीहरूले मलाई सहयोग गरून् र यो जसले यो भिडियो हेर्नुहुन्छ, जसले यो समाचार सुन्नु भएन भने पनि यसै समाचारलाई माध्यममा नि आफ्नो अगाडि आफै साफ गरिदिएदेखि हामी आउनु पर्दैन थियो, हामी यो समय खर्च गर्नु पर्दैन थियो र यो समय चाहिँ हामी अर्को ऊर्जनशील समय कुनै काममा हामी लगाउने थियौँ। र आउँदो दिनहरूमा अब भोलिदेखि हामी कन्टिन्यू यो जति दिनसम्म लाग्छ यो 3 नम्बर वार्डका सबै गल्ली सबै बाटोमा यसरी नै हामी आउँछौँ। र साथीहरूलाई मेरो आग्रह, आफ्नो ठाउँ आफै सफा गरिदिएदेखि हामीलाई सहज हुन्थ्यो र यस कार्यको लागि सबै वडावासीलाई सहयोग गर्न म अपिल गर्दछु।
हस्, धन्यवाद सर। दर्शकबिनहरू, त्यसै गरी यसै वडाका लामो समयदेखि यसै वडाका बासिन्दा, त्यसै गरी चिरपरिचित पात्र रमेश फागुजी पनि हामीसँग हुनुहुन्छ र यस बाटोको बारेमा पनि म उहाँलाई केही शब्दहरू राख्न लागिरहेको छु। रमेशजी, स्वागत छ।
नमस्कार।
आज चाहिँ यस वडा नम्बर 3 को रजत मार्गमा सफाई अभियान कार्यक्रम भइरहेको छ। स्थानीय तहका प्रतिनिधिहरू पनि आउनुभएको छ होइन, जसलाई तपाईँले भोट हालेर जिताउनु भएको थियो। यो अभियान कस्तो लागिरहेको छ?
यो अहिले भनौँ न जुन जनप्रतिनिधिहरूले गर्नुभएको छ नि यो अभियान एकदमै राम्रो, एकदमै प्रशंसनीय अभियान हो होइन। हामीले यो अभियान चाहिँ धेरै अगाडिदेखि चलाउन खोजेका हौँ। जे होस् नयाँ प्रतिनिधि आएर यो अभियान चलाउनु भएको छ, एकदमै राम्रो र खुसी लाग्दो अभियान हो यो।
आज अलिकति मौसमले पनि अलिकति खराबी चाहिँ बनाएको छ, तर पनि पानीमा भिज्दै रुच्दै प्रतिनिधिहरू चाहिँ आफै काम गरिरहनु भएको थियो होइन। त्यो देख्दाखेरि चाहिँ तपाईँलाई मैले भोट हालेर जिताएको पात्रहरू चाहिँ सही रहेछन् भन्ने लाग्यो, कस्तो लाग्यो?
एकदमै यो त यसमा त कुनै सकै छैन नि। हामीले भनौँ न जसले विकास गर्ने हो, जसले चाहिँ जनताको आवाज सुन्ने हो होइन, त्यस्तालाई नै हामीले चुनेको हो। र जे होस् प्रतिनिधिहरूले हामीले भने बमोजिम हामीले भोट दिए अनुसारकै काम गरिरहनु भएको छ, खुसी लागेको छ।
यो सम्भवतः एकदमै राम्रो काम हो। विगत लामो समयदेखि यो बाटो अलिकति पूर्ण रूपमा बिग्रिरहेको अवस्था थियो र यसलाई अलिकति वार्ड नम्बर 3 ले आफ्नो पहलमा र हाम्रो स्थानीय जनसमुदायको हिसाबले राम्रो तरिकाले यसलाई बाटो सरसफाइ गर्ने एउटा योजना बनाएको छ। यसको लागि म विशेष त मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा हामी लगायत हाम्रा वार्डमा रहेका जति सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आफ्नो क्षेत्रको बाटोलाई सरसफाइ गर्न यसरी नै लागुन् भन्ने कुरामा म विश्वस्त छु र लाग्नुपर्छ भन्ने कुरामा म दुईमत छैन।
यो अभियान एकदम राम्रो छ। यहाँ चाहिँ अब हरेक कुराहरू बाटोमा हिँड्दाखेरि सर्प हुन्छ, के हुन्छ, कसो हुन्छ, यहाँ चाहिँ बाटोलाई एकदम मिचेर हरेक कुरा बिरुवाहरू रोपिरहेको छ। यसलाई सरसफाइ गर्न पाइयो भने सायद सडक दुर्घटना पनि कम हुन्छ कि भन्ने उद्देश्यले चाहिँ हामीले यो काम गरिरहेका छौँ।
तपाईँ त आउनुभयो यसरी एउटा सरसफाइ अभियानमा होइन, बाँकी यसै क्षेत्रका अन्य बासिन्दाहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले पनि भर्सक आफ्नो अगाडि आफै सफा गर्थे, साह्रै राम्रो हुने थियो, हामीले दुःख पाउने थिएनौँ।
सर नमस्ते, तपाईँको नाम चाहिँ?
नमस्कार, म हेमन्त ओझा।
हेमन्तजी, आज चाहिँ यहाँ एउटा सरसफाइ अभियान भइरहेको छ होइन, हामीले भर्खर दर्शकबिनहरूलाई पनि देखायौँ। खास यो कार्यक्रमको उद्देश्य र यहाँ के भइरहेको छ खास भनिदिनुहोस् न।
अहिले यो पथरी सनिस्चरे नगरपालिका वडा नम्बर 3मा चाहिँ विशेषतः यो बाटो आसपास चाहिँ यहाँका चाहिँ तपाईँको चाहिँ तमाम जनताहरूले चाहिँ बाटोको छेउछाउमा चाहिँ आफ्नो मनोमानी ढङ्गले चाहिँ बिरुवा रोप्ने कुरा भइरहेकोले वार्डकै आयोजनामा वडाध्यक्षकै रोहबरमा चाहिँ आजदेखि सरसफाइ अभियान चलाउनु भएको छ। त्यसमा यस हाम्रो पनि जनता माध्यमिक विद्यालयबाट पनि वार्डको यो अभियानलाई सकारात्मक ठानेर हाम्रो पनि साथ सपोर्ट रहेर हामीले पनि हाम्रो विद्यालय आसपास विद्यार्थी गुरुवर्ग लगायत हामी सबै कर्मचारी लागेर सरसफाइ अभियानमा सरिक भएका हौँ।
ओके, भनेपछि तपाईँको क्षेत्र चाहिँ यो विद्यालय आसपासको रहेको कारणले तपाईँले विद्यालयका विद्यार्थीहरूलाई ल्याउनु भएको।
एकदमै एकदमै हो।
र तपाईँहरूले पनि जसले भिडियो हेरिरहनु भएको छ यही तरिकाले आफ्नो तपाईँले रेस्पोन्सिबिलिटी लिनुभयो भने पक्कै पनि यस्तो काम गर्नको लागि त्यति गाह्रो हुने छैन। उहाँ एज अ विद्यालयमा काम गर्नुहुन्छ, त्यही आधारमा उहाँले विद्यालयका विद्यार्थीहरूलाई ल्याएर विद्यालय आसपास सफा गर्नुभएको छ। त्यसै गरी बाँकी यस बाटोको अन्य क्षेत्रका पनि हामी देखाउनेछौँ। अब भिडियोलाई निरन्तर रूपमा हेर्नुहोला। यहाँनिर तपाईँहरूको घर छेउछाउमा चाहिँ अहिले सफाइ अभियान सञ्चालन भइरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
राम्रो लागिरहेछ, बाटो सफा भयो होइन। अब सबैले गाडी साडी एक्सिडेन्ट हुने ओर्ने डर भएन। अब चाहिँ परैबाट केटाकेटी बाहिर निस्किँदा पनि गाडी देख्ने भए। त्यही केटाकेटीको लागि चाहिँ धेरै समस्या थियो क्या, यहाँ झ्यासझुस छ, गाडी आएको देख्दैनन्, डाइरेक्ट एक्सिडेन्ट होला भन्ने डर थियो। अब चाहिँ एकदम क्लियर भयो, राम्रो देखियो।
घरको छेउछाउमा भएका रुख बिरुवाहरू होइन धेरै मासिएका छन्, तपाईँलाई कस्तो लागिरहेको छ, दुःख लागेको छैन?
दुःख लागेको छैन, राम्रै लागेको छ।
ओके, भनेपछि अन्य जसको घरको छेउछाउमा छन् उहाँहरूले पनि सपोर्ट गर्नुपर्छ भन्ने चाहनुहुन्छ?
चाहन्छु। एक्सिडेन्ट हुने डर हुँदैन। अहिलेको अब चाडबाडको मौसम आउँदैछ, समय आउँदैछ, चोरी चकारी अलिक देखिन्छ, लुकेको पनि हेर्न पाइन्छ।
ओके,
त्यही नै भन्न चाहन्छु, केही पनि भन्दिनँ।
सुरक्षित महसुस गर्नुभएको छ?
हजुर।
ठिकै छ, यो राम्रो कुरा हो, यो राम्रो कुरा हो। यसले सबै छोपिराखेको थियो होइन, जङ्गल झार जङ्गल भएर गाडीहरू साइड लाग्ने, त्यसो सानो सानो गाडीलाई साइड लाग्ने ठाउँै थिएन, त्यो ठिकै भयो। अझ यो त तास्नु पर्ने थियो सट्टै होइन, त्यो भित्र नालीभित्र जम्मै तासेरै बनाउनु पर्छ। तर अब खर्च नहुनाले अभावले नै होइन डालफाँड मात्रै गरे। ठिकै छ, राम्रै काम हो यो।
तपाईँ कति वर्षदेखि यही ठाउँमा हुनुहुन्छ?
हजुर, म यो 36-37देखि चाहिँ म यहाँ
धेरै पुरानो बासिन्दा हुनुहुन्छ है।
37 सालबाट चाहिँ यहाँ बसोबास गरेँ मैले।
अत्याधिक राम्रो हो यो चाहिँ, किन यो बाटोलाई कसैले कसैलाई अवरोध नहोस् होइन। यो सरसफाइ भनेको हामीहरूकै लागि हो, कसैको लागि होइन, अरू कसैको लागि त होइन। यो चाहिँ कसैले विरोध गर्नु पनि राम्रो उचित होइन र राम्रो काम हुँदैछ यो अहिले।
दर्शकबिनहरू, तपाईँले देखिहाल्नुभयो आज पानी परिरहेको छ, मुसलधारे पानी परेको छ, तर पनि जनप्रतिनिधिहरू फिल्डमा हुनुहुन्छ। तपाईँले एउटा कल्पना गर्नुभएको जनप्रतिनिधिहरू यस्तो कामहरूमा चाहिँ सुकिला मुकिला कपडा लगाएर बाहिर हिँड्नुहुन्छ होला, घरमा बस्नुहुन्छ होला भन्ने सोच्नुभएको थियो होला। तर यस पथरी सनिस्चरे नगरपालिका वडा नम्बर 3 का जनप्रतिनिधिहरू आज मुसलधारे पानीमा पनि उहाँहरू पानीमा भिज्दै रुच्दै यस बाटो सफाइ गरिरहनु भएको छ। बोट बिरुवाहरू काट्नको लागि उहाँले आग्रह गरिरहनु भएको छ र बाटोको आसपासमा रहनुभएका यहाँका स्थानीय बासिन्दाहरूलाई सरसफाइ गर्नुपर्छ भनेर एउटा जनचेतना जगाइरहनु भएको छ। र यो भिडियो बनाउनुको उद्देश्य भनेको एउटा वडाले यस्तो खालको कार्य सञ्चालन गर्दै अगाडि बढ्यो भने अन्य वडाहरू पनि प्रभावित हुन्छन् र आगामी दिनमा पथरी सनिस्चरे नगरपालिकाभित्रका सबै वडाहरूले यो अभियान सञ्चालन गर्नेछन् भन्ने एउटा राम्रो सन्देश पनि होस् भनेर यो भिडियो पनि बनाएका हौँ र वडा नम्बर 3 को पनि योजना यही रहेको छ। बाँकी हामी अन्य यसमा गतिविधिहरू के भइरहेका छन् तपाईँहरूलाई अपडेट गराउनेछौँ। नियमित रूपमा च्यानललाई हेर्दै गर्नुहोला।